आज मिति 2082 कार्तीक २१ गते शुक्रबार नेक्सस इन्टरनेशनल एकेडेमीद्वारा स्टिम एक्जिबिसन आयोजित गरिएको थियो। सो कार्यक्रमका विभिन्न कक्षाका विद्यार्थीहरूले विभिन्न विधा जस्तै साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ तथा म्याथमेटिक्सबाट रिसर्च गरी त्यस एक्जिबिसनमा विभिन्न उपकरण तथा एक्सपेरिमेन्टहरू आफै बनाई देखाएका थिए। नेक्सस इन्टरनेशनल एकाडेमीका सुपरभाइजर योगेश भट्टराईका अनुसार सो कार्यक्रम विद्यालयले वार्षिक रूपमा आयोजना गराई विद्यार्थीहरूमा भएका क्षमतालाई देखाउन र अहिलेको आधुनिक यन्त्र बीचमा हुर्किएका विद्यार्थीहरूलाई आफै विकास गराउन कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
नमस्ते, म योगेश भट्टराई, नेक्सस इन्टरनेसनल एकाडेमीमा व्यवस्थापन हेर्दैछु म। अब यो आजको कार्यक्रमको विषयमा कुरा गर्नुपर्दा यो एउटा एक्जिबिसन बच्चाहरूको सिकाइलाई माथिल्लो स्तरमा पुर्याउनको लागि एउटा उद्देश्यसहित एउटा सर्टेन उनीहरूको लर्निङ आउटकम हासिल होस्, यो लेभलसम्म बच्चाहरूको बुझाइ सिकाइ पुगोस् भन्ने हिसाबले टार्गेट गरेर टार्गेटेड लर्निङ आउटकम भनिन्छ, त्यो हिसाबले तयार गरेको project base, activities base, research base प्याटर्नमा र विभिन्न कुराहरू यसमा स्टिम, STEM, steam integrate गरेर साइन्स भयो, टेक्नोलोजी भयो, इन्जिनियरिङ भयो, आर्ट्स भयो, होइन, अनि म्याथमेटिक्स भयो, यी सबैको ब्लेन्डेड भर्सनबाट चाहिँ बच्चाहरूले विभिन्न विधामा, विभिन्न सब्जेक्ट, विभिन्न आयाममा चाहिँ आफूले एक्सप्लोर गरेका कुराहरू, आफैले अनुभूत गरेका, आफूले चाहिँ विभिन्न पार्ट्स, कम्पोनेन्टहरू जोडेर के नयाँ सिर्जना गर्न सकिन्छ, आफूले एक्सपेरिमेन्ट गरेको, रिसर्च गरेको कुराहरू चाहिँ आज प्रेजेन्ट गर्दै हुनुहुन्छ। अब यो किन आवश्यक पर्यो भन्दा हिजो हाम्रो समयकालमा जुन टेक्नोलोजी, जुन चाहिँ नवीनतम आविष्कार भनेका जस्ता चिजहरू चाहिँ हाम्रो लागि नयाँ थिए भनेदेखि यी बच्चाहरू ती चिजहरूमा नै अभ्यस्त भएर हुर्केका, जस्तै कि टेलिभिजन, एडभान्स लेभलको स्मार्ट टेलिभिजन, स्मार्टफोन्सहरू, होइन, हाम्रोमा नोकियाको जमानाको, होइन, घरमा चाहिँ त्यो ल्यान्डलाइन फोन हुँदाको जमानाको प्रविधिको समय र अहिले उनीहरूले लेटेस्ट त्यसको पनि चाहिँ एकदमै चाहिँ एडभान्स भर्सनहरू बोली नफुट्दै चलाएर हुर्किएका बच्चाहरू हुन्, होइन। उनीहरूको समय अनुसारको सिकाइलाई अगाडि बढाउनको लागि त्यही अनुसारको चाहिँ learning environment, it should be there in every institution, I guess, होइन। किनभने समयसँग अगाडि बढाउनको लागि यो बच्चाहरूलाई त्यो खालको माहौल, ती खालको परिवेश र उनीहरूले आफूले सानै उमेरमा पाएको वातावरण अनुसारको चिजहरूमा चाँडै नै सिकाएर चाँडै नै त्यो कुराहरू बुझ्ने बनाउनु पर्ने अहिलेको आवश्यकता पनि हो, होइन। हामीलाई समय लाग्यो र त्यो कुराहरू कसरी बनाएको थियो, के गरी चाहिँ कुन कन्सेप्टमा त्यो चिज चल्थे, त्यसका सिद्धान्त, त्यसका पद्धतिमा हामीलाई एक्सप्लोर गर्न समय लाग्यो होला। तर अहिलेको बच्चाहरू चाहिँ यति स्मार्ट, यति अब सायद यो समयकै then होला, होइन, उनीहरूले हाम्रो समयभन्दा धेरै कुरा देख्न पाएका छन्। तर त्यसका बावजुद पनि भोलि भविष्यमा देख्नुपर्ने कुरा चाहिँ अझै एडभान्स हुनेवाला छन्, होइन। त्यसलाई अनुभूत गर्न सकिन्छ, त्यसलाई गेस गर्न सकिन्छ। त्यो भोलिको भविष्यको लागि चाहिँ केही गर्न सक्ने बच्चा तयार गर्नको लागि अहिलेको शिक्षामा आमूल परिवर्तन आउनुपर्छ। यस्ता खालको चाहिँ विधि जसमा चाहिँ इम्पोज गरिएको हुँदैन बच्चालाई, स्वस्फूर्त रूपमा बच्चा आफ्नो लर्निङको इनिसिएसन आफै लिन्छ, आफै रिसर्च गर्छ, आफै एक्सपेरिमेन्ट गर्छ। हामी फेसिलिटेटर र एउटा चाहिँ सुपरिवेक्षकको हिसाबले चाहिँ उनीहरूलाई वातावरण दिने काम गर्दछौँ र उनीहरूलाई एउटा माहौल बनाइदिने काम गर्दछौँ, जसमा चाहिँ हामी नेक्सस टिम अहोरात्र रिसर्च एन्ड डेभलपमेन्टमा अहिलेका 21st century एजुकेसनदेखि चाहिँ टिचिङ प्याडागोजीको कुराहरू, इन्टरनेसनल वर्ल्ड रिनाउन्ड करिकुलमहरूको चाहिँ पद्धतिमा हामीले हाम्रा मूल्य मान्यता र हाम्रा संस्कार सभ्यतालाई पनि बचाएर नेसनल करिकुलमको पनि चाहिँ आदर इज्जत राखेर इन्टरनेसनल प्याटर्नमा चाहिँ हामी कसरी ब्लेन्ड गरेर बच्चाहरूलाई नवयुगको चाहिँ बच्चा तयार गर्न सकिन्छ, उनीहरूलाई त्यो भोलिको भविष्यको स्वर्णिम भविष्य कोर्न सक्ने बच्चाहरू कसरी चाहिँ निर्माण गर्न सकिन्छ भन्ने हिसाबले यी विभिन्न, यो एउटा चिज मात्रै भयो, यस्ता धेरै कुराहरू चाहिँ बच्चाहरूलाई आवश्यक छ। यसको चाहिँ एउटा चाहिँ सुरुवात त अगाडिदेखि नै गरिरहेको थियौँ हामीले। यो एउटा चाहिँ त्यसको कम्पोनेन्टको रूपमा रहन्छ, यो एउटा अभिन्न अङ्गको रूपमा रहन्छ, जसले बच्चाको सर्वाङ्गीण विकासमा बच्चाहरूको चाहिँ सबै पक्षको चाहिँ उनीहरूको लर्निङको चाहिँ एसुरेन्स गर्छ, त्यसको लागि चाहिँ हामी वर्कआउट गर्दैछौँ।